यो 8 पिस र यो एउटा यो छोराको लागि रहेछ। वाह,
मालिक पैसा एक नम्बर कन्ट्र्याक्टरहरू कि
सानो दा अब टोकन अफ लभ हो।
बिसन्चो भएर नि केटाले यतिको चाहिँ उडाउ।
50,820।
1000 2000।
गङ्गातीकोबाट आएको है खाना।
हेलो नमस्ते फ्यामिली टास्ती दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। केटा चाहिँ चट्टै चाहिँ भएको छैन, अलिकति बिसन्चो भइरहेको छ हो, हल्का जिउ भारी भारी टाइप्स, तर पनि ड्युटीमा त जानै पऱ्यो होइन। अनि हिजो चाहिँ यो बाटोमा कस्तो भयो होला नभनेको नि यो नुनालाई मैले यो बाटोमा 60देखि माथि नै चलाएँ होला, त्यति स्पिड गएको थिएँ म है। स्टमक पेन भइरहेको, लुज मोसन भइरहेको बेलामा चाहिँ यो बाटोमा चाहिँ कस्तो हुन्छ होला है, यति बेला चाहिँ फिल भयो क्या मलाई। बिमारीहरू सपोज यो बाटो इमर्जेन्सी हस्पिटल जानु पऱ्यो भने टाउकोहरू दुखिरहेको बेलामा त्यो झट्का हुँदाखेरि कस्तो हुन्छ होला भनेर त्योहरू पनि फिल गरेँ है। डेन्जर भएको थियो, तर भगवान्को दयाले म घर चाहिँ पुग्नु पाएँ क्या झ्याम्मै। घरिघरि त एकपल्ट त अब यति साह्रो स्पिड थियो कि अब स्कुटी अब यो लड्यो भने लडोस् हो, जस्तो लड्छ त्यस्तै अब छोडिदिन्छु भन्ने टाइपको भएको नि, अब त्यहाँ चाहिँ घरमा फोन गर्छु भन्ने टाइपको भएको, अब यति डेन्जर चाहिँ सिरियस भयो क्या। अनि हिजो चाहिँ मैले त्यो पेमेन्टहरू पनि गर्नु पाएन, के अरे हाम्रो सुनखरी हार्डवेयरको त्यो एक दुईवटा सामानहरू लगेको थिएँ नि है, पाइपको त्यो एल्बोहरू क्ल्याम्पहरू लगेको थियो, त्यसको पनि पेमेन्ट गर्ने होइन, त्यो गर्दै जाने। हिजो त अब एकदम इमर्जेन्सी भएर गर्नु पाएन। ठिकै छ, अब हेरौँ के हुन्छ आज, कसो हुन्छ होइन। जानु चाहिँ म काममै गएको है। यस okay then let's go to but to बिसन्चो भएर नि केटाले यत्तिको चाहिँ उडाउँछ है, सात सात मात्रै क्या है। केटा चाहिँ आइपुग्यो झ्याम्लाङै सुनखरी हार्डवेयर छ्याप लगाएको हो। हाम्रो देवाशिष भाइलाई पनि छ्याक्कै भेट्यो। नमस्कार सर, कस्तो हुनुहुन्छ सर? के छ खबर? के गर्नु अब यस्तै छ, मालिकहरू भए पो गाडीमा हिँड्नु होइन।
ल
ओके छ, साटिदिउँ के छ ल एकछिन तिम्रो पैसा दिनु छ मैले त्यो अहिले आउँछौ?
लु त्यसो भए साटौँ। अहिले आज आउँदैन, आज मोटामोटी 7 7:30 हुन्छ बजारमै। बजारको सामान अहिले जाँदैछ।
के गर्नु, यहाँ पेमेन्ट गरिहाल्नु आउनु अन्त। नमस्कार मालिक, गुड मर्निङ सर, कस्तो हुनुहुन्छ मालिक? मेरो हिजोको थियो नि हौ पैसा दिनुपर्ने, पैसा दिनुपर्ने थियो नि हिजोको।
हजुर हिजोको के दिन्छ
अँ भाइले तपाईँ थिएन हिजो? नमस्कार मालिक, ए सरी, नमस्कार मालिक। सर मेरो हिजोको कति पेमेन्ट गर्नु थियो सर? थाहा छैन होला है सरलाई।
मैले होइन सामान चाहिँ लेखेर राखेको छु कि दाम चाहिँ हालेको छुइनँ, अहिले हालिकन पठाइदिन्छु नि ल।
अँ ए ढिलो रहेछ त कहानी त अन्त।
होइन म त अझै सामान लान्छु होला, अझ लान्छु भन्यो नि त दाले। फेरि उयो भन्यो नि त, जुन चाहिँ प्लम्बर छ नि तपाईँको, त्यो यो सामानहरू म फर्काउनु पनि सक्छु ल भाइ भन्यो नि त।
अँ ए ल के गर्दैछ अहिले? होस् मालिक त ए कहाँ गयो मालिक? तपाईँ कति बुझाउनु पर्ने हो? कति?
चाहिँ 2000।
यो त लाइभ हो फेरि, अहिले सबले हेरिरहेको छ।
स्टार छ फेरि, क्यामेरा स्टार छ हो।
क्यामेरा स्टार्ट छ त अन्त। किन देखाउनु त पऱ्यो नि त पैसा दियो, कति दिनु?
2000
त्यो माथि ट्याङ्कीमा ट्याङ्की चढाएको माथि त्यो डल्लै बनाएको सबै अलिक कम्ती हुँदैन?
ट्याङ्की रेलिङको 2000 दिनुहोस् न।
मिलाइदिएको हुन्थ्यो नि यार, समस्या भयो।
यो जुन काम छ नि कमसेकम 4 4,500को काम छ। तर तपाईँको लागि खालि तपाईँ त्यत्रो गर्नुभयो, म पनि जति सक्छु।
1500 मिलाइदिइहाल न, 1500 गरिदेऊ नि यार।
होइन दाजु, त्यो एकदम कम दिन्छ। वेल्डिङ रड काटिङको सबै मैले एकदम माथिको चढाउनुदेखि लिएर सबै गरिदिएँ।
हो
तपाईँ आइडिया लगाउनुहोस् न कति कति केजीको काम भयो वजनमै।
अँ ए तिम्रो पाइप पनि थियो नि त एउटा है, त्यसको पनि जोड्यो होला नि त होइन। ओके ल, 1000 2000 ल। Thank you Debashish भाइ, देवाशिष भाइको मैले एकदम क्लियर गरिदिएको सबै है, लभ you sir. म गएँ ल त्यसो भने सर। सर खै त सरले सुन्दैन त हौ। ल अहिले गएँ ल भाइ, म गएँ ल कि अब हेरौँ के हुन्छ।
हवस् हुन्छ।
टोटल गरिदिनु कि त्यो दाजु त्यो एल्बोहरू फर्काउँछु भन्यो नि त।
अँ हुन्छ हुन्छ। होइन मेरो एक दुईवटा सामान फर्काउनु पर्ने छ, ब्लेडहरू छ कि अस्तिको पाइपहरू। ल ओके ल, thanks, ल बाई। यस्तो पक्ला छ भने त ब्यागै नलिजाँदो रहेछ हो। ल देवाशिष thanks ल। ल नमस्ते सर, सन्चै हुनुहुन्छ? हुन्छ। के भयो फेरि नुनालाई? ओके लाग्यो है त फेरि सरर है त।
ड्युटीमा च्याट्टै भेट्ने है हजुरहरूलाई। केटा ड्युटी हाजिर भइसकेको छ है। अनि हेलमेटहरू टक्क त्यसरी प्याकिङ हुन्छ होइन। मेरो फर्मा रेडी छ एन्ड फर्काउने सामानहरू पनि छ यहाँ एक दुईवटा। यो सुनखरी पनि फर्काउने अस्ति त्यो रड ए के अरे त्यो रेलिङको पाइप काट्नुको लागि लिएको थियो होइन। अनि अहिले भर्खर मैले भाइलाई 2000 रुपियाँ दिएको थिएँ। त्यो चाहिँ के को भन्दाखेरि एउटा त यो पाइप लिएको थियो भाइकैबाट, राति प्रब्लम भएर दोकान बन्द भइसकेको थियो, उसकोमा थियो होइन। यो एउटा पाइप देवाशिष भाइलाई 2000 दिएको चाहिँ। अनि त्यसपछि यो ट्याङ्की चढाएको त देख्नुभयो नि हजुरले होइन है। यो रेलिङ डल्लै फिट गरेको। अनि त्यसपछि हामी सट्टै आएर यो ट्याङ्की बस्ने जग्गा बनाएको, माथि सिँढीहरू डल्लै बनाएको चाहिँ उहाँले चाहिँ 2000 चाहिँ लिनुभयो है। मेरो हिसाबमा एकदमै सस्तो नै हो खासमा भनौँ हो भने त है। अब एकछिन बस्ने अनि एकछिनमा फर्माहरू लगाउने, त्यहाँ बिस्तारै म कामहरू गर्दै गर्छु है। यो पनि त मैले हिजो लगाएको डल्लै, अस्ति प्राइमर गरेको थिएँ, हिजो कलर गरेको थिएँ होइन। अनि आज चाहिँ योहरू म कलर गर्छु, वाइट पेन्ट होइन। अनि त्यही हो, सबै देखिरहेको छ हजुरहरूले, सबै देखाइ नै रहेको छु। अनि आज त्यो सिलिङको भाइ आएर यो यस्तो ऱ्याक लाउँछ उतापट्टिको, के भन्छ यसलाई, ऱ्याकै होला। अनि योहरू त सबै नै देखिहाल्नुभयो हजुरले। त्यहाँ अर्को कुरा चाहिँ यो जुन चाहिँ छ यो चाहिँ लाग्दैन होइन, यो चाहिँ लाग्दैन भन्नुभएको थियो भेनाले, यसको बदली चाहिँ यस्तो ल्याउनुपर्छ भन्नुभएको थियो नि त। अनि फेरि ठक्कै हामीले यो त अब यसमा लाग्ने नै हो, यहाँ मुनि बकेटहरू थाप्नु पनि सक्छ पानी होइन, त्यसको लागि भन्ने ठक्कै लाग्यो। एउटा चाहिँ मिस्टेक भनेको थियो रहेछ हिजो, तर त्यो चाहिँ मिस्टेक भएन। जति पनि सरले सामान पठाइदिनु भयो खरसाङ फ्यामिलीले A to Z पठाइदिनु भएछ। हजुरले भिडियो राम्रोसँगले हेरेर सोच विचार गरेर है यहाँ चाहिँ यस्तो सामानहरू लाग्छ भनेर चाहिँ पठाइदिनु भएछ। हजुरले हेर्नु हुँदैछ भने एकदम यो धड्कनबाट नै है माया। ल एकछिन राखेँ, एकछिन बस्ने, यसरी हात गर्दा पनि थाकिरहेको छ कि एकदमै नसा नसाको हुन्छ नि, पावर सकेछ मेरो। हो ल एकछिन बसेर भेट्ने एकछिनतिर है। यहाँ हेर्नु के दामी चरा, हेर्नु त कस्तो दामी, वा ओइ ठिक छस्, के भयो भन, के चरा होला यसको नाम है। भित्र पस्नु पुरा ट्राई गर्दै थियो अहिले यो। के दामी हेर्नु नि आम्मामा, हेर्नु त कलर। ओ गीत गाउँदैछ। ओ ओ ओ ओ ओ यस्तो गर्दैछ हेर्नु, भित्र पस्नु खोजेको होला है कि के हो। म खिर्की खोलिदिइ हेर्छु ल के हुँदो रहेछ। ल आइज ल आइज ल आइज आइज ल आइज ल आइज आइज। यहीँ बस्यो, डरायो मसँग। अब चाहिँ काम सुरु है। हिजो मैले यति चलाएँ यो रङ है, ब्राउन एन्ड वाइट। अहिले भर्खर खुलेको सिली, अस्ति लिएको रङहरू हजुरलाई थाहा नै होला है। यो रङ्ग नगरे त्यसरी चलाउनु पर्दो रहेछ नि त। न फर्स्ट खोल्दाखेरि चाहिँ ब्राउन ब्राउन कलरको हुन्छ क्या यो पनि। अनि अस्तिको वाइट पनि छ अलिकति त, थोडा सा छ। बिस्तारै बिस्तारै कामहरू गर्दै गर्ने। यो राख्छु है पहिला म, फेरि रङै रङ हुन्छ क्या स्ट्यान्डतिर पनि मेरो कलर पुरा लाग्छ। आया क्युरिङहरू सबै गरिदिइहालेँ, खाडाखुडुक एक दुईवटा के के गर्ने काम थियो त्यो सबै सक्दै अब ड्याङ्के ड्याङ लाउँदै गर्छु म है। च्याट्टै भइसक्यो झ्याम्मै भित्रतिर हेर्नुहोस्, अब यता रह्यो यता रह्यो। त्यहाँ हाम्रो यहाँ को आएछ हेर्नुहोस् पछाडि, मिस्टर बबिता
नमस्ते and a big salute.
Bharat sir
नमस्कार सबै त्यो फ्यामिलीलाई।
हेर्नु मात्रै आइदिएको अरे मलाई, यस्तो छ साथीहरू मेरो हेर्नुहोस् बिसन्चो फेरि हो, साह्रो छ, सबैको बुद्धि दिनु पऱ्यो।
घरमा अलिकति बाउ लो प्रेसर भएर अलिकति त्यस्तै हो।
अभी हाम्रो एकदम बरन्डामै जानुपर्छ भन्दा सबैले, लु बरन्डामै जाउँ, आउनु त भरत दाले देखाइदिनु त, कसले देखाइदिन्छ, बबी दाले देखाइदिन्छ कि भरत दाले देखाइदिन्छ?
नमस्ते।
ल हिँड उतै बरन्डामै गएर मात्रै दाजु म ह्यान्डओभर गर्छु भन्दैछ। अब के चाहिँ हो अब हेर्नु पऱ्यो। ल भरत दा उताबाट यता, उताबाट यता देखाइदिनुहोस्, आउनुहोस् यता,
केही छैन दा, हाम्रो माया छ मुटुभरि अब अलिकति
यतापट्टि आउनुपर्छ, यतापट्टि छ नि त मेरो माइक मजाले आउँछ फेरि हो दाजुभाइको साउन्ड भन्नु पऱ्यो।
सानो दा अब टोकन अफ लभ हो यो चाहिँ। अब मेरो साथीले, मैले दिएको होइन दा, मेरो साथीले होइन वीरेन्द्र दाजुलाई अब सकाइदिनु भनेर तपाईँकै हातमा दिनु भनेको थियो।
ए उहाँले हाम्रो भ्लग पनि हेर्नुहुन्छ।
हेर्नुहुन्छ, नाम नभन्नु भनेको दा, अब नाम नभनेको नै ठिकै छ।
उहाँको नाम चाहिँ? नाम नभन्नुहोस् ल, भाइ नै हो भाइ।
हजुर भाइ नै हो,
ल भाइलाई एकदम हेर्नु हुँदैछ भने एकदम धन्यवाद, तपाईँको ठुलो सोच विचार र ठुलो मन। पहिला खुट्टा बज्यो त्यहाँ सल्युट बज्यो भनेपछि चाहिँ बुझिहाल्नु पऱ्यो यो पुरै छ हो भनेको क्या। अब यहाँ कति छ अब अलिकति म गनेर पनि देखाउनु पायो, नगने कि होइन नि, यो गनेन भने त फेरि भाइले कति पठाएको हुन्छ, मैले यहाँ हालेकै हालेन भन्ने नै हुनु पऱ्यो, हुन्छ होइन।
गर्नु पायो नगन्दा पनि हुन्छ। त्यो ठिकै हो।
त्यसले गर्दा यो लिफा चाहिँ तिमीले अब यसमा टक्कै लभ लेटर हालेर च्याट्टै पठाइदिनु कि, म यता गन्दै गर्छु ल।
हुन्छ दा, उता पठाइदिनु तपाईँकोबाट, तपाईँकोबाट।
ल मेरोबाट पठाइदिनु।
ओके दा।
1 2 3 4 5 6 7 8 9 10। यसमा छ झ्याम्मै 10,000 रुपियाँ। भाइले हेर्नु हुँदा एकदम thank you very much. हजुरले पठाइदिनु भएको पैसा यहीँनिर नै लाग्छ, अझै नै छ थुप्रै खर्चहरू होइन, पानीको पम्पहरू लाउनु पर्ने छ, अझै पाइपहरू लाग्नु छ, थुप्रो छ। अब के के छ नि अब वायरिङहरू गर्नु छ, बहुत बहुत लाग्छ है। दिनरात म पनि मिहिनेत गरि नै रहेको छु, ठकिने के अरे खटि नै रहेको छु, ठकि नै रहेको छु भन्ने खालको भएछ। ब्रेनमा चाहिँ एट्याक भइरहेको छ, यति मात्र कट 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 भइरहेको छ। यो थिनर चाहिँ डेन्जर रहेछ मेरो लागि चाहिँ, पोइजन रहेछ फेरि हो एकदमै।
खट्न चाहिँ हेभी हुँदैछ दाले है।
Thank you. कहाँ हो तिमीले नि अस्ति कस्तो सघायो रातभरि अन्त?
म यहाँ
लभ छ तिमीलाई, धेरै माया नै छ मेरोबाट। अरू के भन्नु छ कि?
तपाईँलाई केही छैन, तपाईँ सबैलाई दालाई धेरै धेरै माया गर्नुहोस् है। दाले अब यत्रो त गरिरहनु भएको छ होइन, अब दाको भिडियोहरू पनि हेरिरहनु भएको छ होला, अझै प्रोत्साहन गरिदिनुहोस् दालाई, त्यति नै छ भन्नु है।
त्यति नै। आज यस्तो कामहरू
अझै दाको लागि प्रार्थना पनि गरिदिनुहोस्, उहाँले अझै यस्तो कामहरू अझै गर्नु सकोस् है।
आज यस्तो कामहरू गर्दै जानु पाऊँ होइन।
होइन गर्नुहुन्छ, अभियसली गर्नुहुन्छ, र तपाईँहरूकै प्रार्थना, तपाईँहरूकै अब गुडविलले गर्दाखेरि दाले अझै गर्नु सक्नुहुन्छ हो। र यसरी नै दालाई किप सपोर्टिङ है, यसरी नै हामी सबैजनाले यसरी नै सपोर्ट गर्दै गर्नुहुन्छ र दालाई अझै इन्सपायर गर्दै जानुहोस् र दाले पनि अझै इन्सपायर गर्दै जाओस् हो।
कैँची बनाउ न, कैँची खोइ त अन्त हल्का टुक्कु चुक्कु टुक्कु चुक्कु भन न अन्त, भन्नु पऱ्यो त।
यस्तो यस्तो ओके दा। टुकु चुकु टुकु चुकु उल्टा भएछ नि त, यस्तो रहेछ खास।
लु टुक्कु चुक्कु टुक्कु चुक्कु खोइ
टुकु चुकु टुकु चुकु
भनेपछि चाहिँ बुझिहाल्नु भयो होला हजुर, चिस चिस भन्छ गयो भनेर चाहिँ बुझ्नु पऱ्यो अब होइन। दामी।
एकदम दा
ल फेरि सुरु है त काम है, हेर्दै गर्नु होला हजुरहरूले मस्त। Thank you very much अभिलाई पनि है, बिचरा उसले नि आफ्नो समय निकालेर है पैसा लिएर आउनुभएछ, thank you very much.
हुन्छ दा, हस् हस् दा।
त्यही नै हो, अब गर्दै गर्ने अलिअलि एकछिनमा भाइहरू पनि आउँछ होला, यो ऱ्याक ठोक्नुपर्ने सिलिङको होइन। या माछा चाहिँ एउटा लाउनु पऱ्यो, डबल ट्रिपल गरेर गर्नु पऱ्यो। हाम्रो हेडेक। यहाँ के सुटर रेडी? एकछिन पक्रिनु त, देखाइदिनु अलिक पर यहाँ जस्तो बस्नुहोस् त। मजाले नहलाइकन देखाइदिनुहोस् ल। यो कसो बबिताको है, अर्डरमा भएको है, रेडी है।
हजुर
वा हेर्नु है, हाम्रो वीरेन्द्र दाले बनाउनु भएको है यो। यो कसको? केटाको, केटी छोरीको हो यो?
छोरी।
यो छोरीको लागि रहेछ, यो छोराको लागि रहेछ। वा दामी बनाइदिएछ है डिजाइन। कति कितना रुपियाँको हो यो माल?
यो चाहिँ खासमा 1500 रुपियाँ पऱ्यो।
अँ अँ
यसको चाहिँ मैले भाइलाई चाहिँ 1200मा दिएँ।
अँ
यो चाहिँ 1000 रुपियाँ पऱ्यो, भाइलाई मैले 800 रुपियाँ।
धागोहरू सबै तपाईँको?
धागो सब मेरो।
ओके ल, त्यसो भने सबैजनालाई नमस्तेहरू के भन्ने?
सबैजनालाई नमस्ते।
ओके छ, दामी।
एकदम।
यो कति दिनमा बनाइसक्यो तपाईँले?
होइन यो त धेरै टाइम लाग्यो नि त्यो, अब उता उता भएर आमा बिमारी छ हो, अन्त यहाँ गर्दा त धेरै दिन टाइम लाग्यो।
अँ अब अरू नेक्स्ट।
तर अब एक्चुली गर्नु हो भने त यो अब यो चाहिँ एक हप्तामा सक्छ, यो डिजाइन बेसी भएकोले गर्दा यो 3 दिनमा रेडी भइहाल्छ।
सपोज अब कसैले तपाईँलाई उनीहरूले मन पराएको धागो हुन्छ नि, त्यो धागो लिएर दियो अरे, मलाई यस्तो बनाइदियो भने कति लिन्छ चार्ज चाहिँ?
तर मिसिनमा चाहिँ अट्ने धागो हुनु पऱ्यो नि।
ए मेसिनमा पनि त्यस्तो हुन्छ?
यो मिसिनमा त अब 2 3 प्लाई र 4 प्लाईको मात्रै चल्छ।
ओके त्यस्तो हो। ल उयो कहाँ थियो मास्क थियो नि, मास्क मुखहरू पनि लडबडिसक्यो मेरो त। आमामा क्या डेन्जर हुँदो रहेछ रङको यो, निकाल्नु त। अब चारवटा जस्तो खापी लाउनु पऱ्यो। आम्मा
वाइट कि ब्ल्याक?
हुन्छ जस्तो नि। ब्ल्याक दिनु नि, ब्ल्याक भित्रको अलिक सफा निकाल्नु, मुनिको ब्ल्याक खोइ, ब्ल्याक निकाल्नु।
ब्ल्याक ब्ल्याक दिनु,
ब्ल्याक राम्रो छ क्वालिटी, वाइट राम्रो छ क्वालिटी?
ब्ल्याक राम्रो नि,
क्वालिटी कुन चाहिँ राम्रो छ?
क्वालिटी त्यो राम्रो छ होला।
यो लैजाउँ न। कसरी गोटा
यो लानुहोस् न कोटा के
हो? ल ल दा गर्दा गर्नु ल त्यसो भने। ल मैले बिगार्दै दिएँ, पठाइदिउँ कि पठाउँछ बबिता?
होइन पर्दैन, पठाइदिनु, म पठाउँछु।
पठाइदिउँ, पठाउने। ल ल आउनु ल, म गर्दैछु। ल भरु त आउनु ल।
ओके भयो, हुन्छ।
पानी पनि थियो त मेरो।
रेडी भयो।
ए हिजो बेलुका यो चियाको कपहरू पनि ल्याइदिनु ल भन्नुहुँदैछ पराग नानाले हो, मैले यो पनि पुऱ्याउनु पाएन। त्यस्तो डेन्जर चाहिँ मैले रोकिदिएको अब हो। अन्त त्यही बिचरा भरत दाको नि आपा बिसन्चो हो, भाउजू पनि जानुभएछ गान्तोकतिर, भाउजूको दाजु साह्रो भएर त्यसले गर्दा भरत दाले पनि टाइम दिनु पाएको छैन है। तर म चाहिँ त्यही हो, जी जान लगाएर गरिदिइरहेको छु, राम्रो होस् भनेर होइन, त्यही नै त हो। हजुरले पनि पैसा पठाइराख्नु भएको छ वीरेन्द्र दाको लागि है, राम्रो बन्नुहोस्, राम्रो होस्, वीरेन्द्र दालाई एकदम सजिलो होस् भनेर त्यही हिसाबले नै बनाइदिँदैछ है म पनि होइन। एक दुई घुटुक पानी खाने, त्यसपछि फेरि सुरु गर्ने है। हाम्रो पिबिसीको मालिक साहबहरू आइपुग्नु भयो, अब चाहिँ फिनिस गरेर मात्रै निक्लिन्छ नि यहाँबाट।
ल हजुर, फिनिस गरेर निस्किन्छ यहाँबाट।
आज त हुँदैन, आज भोलि पर्सि 3 दिन लाग्छ होइन।
हजुर, 3 दिन लाग्छ, 2 दिन 3 दिन सकिन्छ।
ल thank you. 2 दिन 3 दिन।
हजुर, अरुण हजुर।
को भाइ पनि हो तिम्रो पार्टनर? अरुण भाइलाई पनि एकदम दामी छ भाइ, राम्रो गरिदिनु पऱ्यो जाममै हो।
अब भोलिदेखि हामी कन्टिन्यू गर्छौँ, आज पनि गर्छौँ।
आज चाहिँ गर्दैन, आज त यहाँको ठोक्नु पऱ्यो नि डल्लै, यहाँ बाहिरको डल्लै च्यानल ठोक्नुपर्छ ल।
यो च्यानलहरू ठोकिन्छ।
मजाले गरौँ, चिया खाना आइहाल्छ, नसुर्ताउ होइन, आफ्नो घर सम्झेर गरिदेऊ। भरत दाले आउने साथ माथि सुरु गरिदिइहाल्नु भयो, एकछिन टाइम छ अरे है। अनि हाम्रो प्यारो दिदी आइसक्नु भएको छ हाम्रो लागि मिठो लन्च लिएकिन। 3 तीनवटा लाउँदा पनि हेर्नु नि यहाँ नसा फुलेको दिमागको, यहाँ हेर्नु त नसा त्यस्तो भइरहेको छ। आमा कस्तो चाहिँ टाउको दुख्दै हाल्यो मेरो। हेलो दिदी नमस्ते।
हेलो नमस्ते।
आज चाहिँ हाम्रो प्यारो दिदीको घरबाट आएको खाना, के भन्नुभयो तपाईँको नाम?
गङ्गा।
गङ्गा दिदीकोबाट आएको है खाना स्पेसल।
हिजो चाहिँ अस्ति चाहिँ गङ्गा दिदी भनेर बोलाउनु भयो, आज भुलिनु भएको।
वाह बिर्सिन्छु नि त म अन्त। वाह वाह, अहिले देखाउँछु के के छ भनेर दिदीले हामीलाई पस्किदिनु हुँदैछ मिठो खाना है, दामी। अघि नै बिचरा हाम्रो हना नाना चाहिँ आएर पनि यहाँ तल हुन्छ नि, मलाई एक कप चिया ल्याइदिनु भएको थियो, चिया लिएर पनि यहाँ घरमा पुरा तल वीरेन्द्र घरमा खानापिना पकाएर फेरि बजारतिर जानुभएको छ। खानामा के के छ आज हेर्नुहोस् यहाँ, अन्डा, टु अन्डा, आऊ आऊ पनिर, दाल भात एन्ड के को अचार यो पुदिनाको।
पुदिनाको अचार।
ले खायो दिदी, thank you very much. भर्दा खाएर आउनु भएको अरे, बबैदान खाएर आउनु भएको अरे होइन, विथ फाफर। केटा कस्तो हो भन न हौ यता
दामी छ, दामी छ।
हो।
सिँगार अन्जेल भइसक्यो कि कस्तो भयो होला?
अब कति बेलासम्म हुन्छ काम गरेको गरेको यति खाएर होइन।
आज रातसम्म गर्नु
खासै भाइहरू चाहिँ बिहानै आउनेवाला थियो नि त, तर उनीहरूको चाहिँ मैरुङमा काम चलिरहेको थियो, त्यसले गर्दा उनीहरू जस्ट आयो, खाना पनि खाइहाल्यो, दिदीले पनि ल्याइदिइहाल्नु भयो।
दुईजना घुमेर आएर खाना खाएको है।
Thank you दिदी, एकदमै thank you very much है।
पानी दिने हौ।
होइन होइन भयो भयो हुन्छ।
दुईजना कस्तो है घुमेर आएर खाना खाएको जस्तो।
आमा ओभर मिठो,
जिब्रो भएर दाँतभित्र भएन कि।
ओभर मिठो रहेछ हो। अब हामी यो खाना फिनिस गरिसकेर भेट्ने कि नभेट्ने?
भेट
भेट्ने हो,
दुईजना जान्छ होला स्कुटीमा, फेरि मैरिङमै जाने होला स्कुटीमा है।
होइन, अब 2 दिन बाद यहाँ सकेर अब यहाँबाट निस्किन्छ।
यहाँ सकेर मात्रै अब निक्लिन्छ केटाहरू।
मैरिङमा पनि कामको लागि गएको होला नि।
त्यहाँ त लाइटै छैन, 2 दिनदेखि बसिरहेको थियो त्यहाँ।
ए ए।
हिजो पनि त्यहीँ बसेको।
खाना खाइसक्ने बित्तिकै हामी सुरु भयो काममा। अहिले तलबाट यो चान्दैछ, अस्ति मैले तल पुऱ्याइराखिदिएको थिएँ होइन। अनि यहाँ फर्काउने ब्लेड मेरो 8 पिस छ, यो चाहिँ म भरत दालाई पठाउँदैछु, भरत दाहरू जानुहुँदैछ नि त है। यो 8 पिस र यो एउटा बक्स पाइप है, यसको चाहिँ भरे अब पैसा कति ब्याक हुन्छ फेरि त्यहाँ मैले दिनु पनि पर्नेछ, हेरौँ। यो 8वटा छ दादा, सुनखरी हार्डवेयरमा तपाईँले भनिराख्नुहोस्, यो फर्केको अलग्गै हिसाब लेख्नु, कति माइनस भयो त्यो मलाई अलग्गै चाहिन्छ भनेर भन्नुहोस् तपाईँले ल।
8वटा। ओके बस।
भरे आएर पेमेन्ट गर्छ है मैले। ल दा सियो ल, हो ओके बाबु दा, thanks है।
ओके
ल एकछिनमा पनि काम सकाएँ, अब हामी सुरु है। मेरो त पेन्ट गर्ने काम छ। हजुर एउटा चाहिन्छ किन पुग्छ एउटाले?
एउटा चाहिन्छ अरे।
एउटा त यहाँ पनि छ हेर त, पहिला हेर, आउ त हेर्नु, पहिला आऊ हेर्नु।
दुइटा दिइराख्नु।
त्यो चाहिँ मैले ठिकैको छ कि हल्का मात्रै युज भएको, किन त्यो बिगार्नु भनेर नि होइन। त्यो चल्यो भने त त्यो उयो गर्दा भयो नि त होइन, किन पैसा खर्च गर्नु भन्ने मेरो चाहिँ सिन एउटा छ यहाँ। यो रहेछ है, हुन्छ
यो लाग्दैन काम त, यो कहाँ बिग्रिरहेको छ, सानो भयो
हुँदैन भरु त एउटा छोडिदिनु,
एउटा दिन।
7वटा ब्याग भयो।
7वटा ब्याग हुन्छ ल।
यो चाहिँ दामी छ,
पुग्छ होइन एउटाले?
हजुर पुग्छ।
पुग्छ पुग्छ, यो दामी छ यो।
यो त नर्मल काट्ने त होइन।
हजुर
ल सुरु भयो हाम्रो है, काम लाग्छ होला ब्लेड भनेको त्यो लाग्दैन रहेछ, खतम भएको रहेछ त्यो। हाम्रो सिलिङको भाइले पनि यति गरिराखेर गयो, भोलिदेखि चाहिँ कन्टिन्यू गरिदिन्छ अरे होइन। अनि मैले चाहिँ के के गर्दैछु भने यो पनि भइसक्यो। यसलाई मजाले हुन्छ नि साइन पेपर म फुल गरेँ, साइन पेपर गरेर मजाले यसलाई कलर गरिदिएर झिलिक्कै भयो होइन। अनि त्यसपछि मैले चाहिँ यहाँ के गर्दैछु भने यो त मेरो भइसक्यो डल्लै नै क्लियर होइन, मैले एककोट गर्नुपर्छ। यो पनि भयो, अब मेरो गर्नुपर्ने यो र यो। अनि केटाको गराइ चाहिँ यस्तो छ यहाँ चाहिँ। अब एकछिनमा फेरि ग्लोभ्स लगाउनुपर्छ अलिकति तपाईँहरूलाई देखाउनुको लागि मात्रै होइन। फेरि यो गर्नु अगाडि चाहिँ यस्तो हुन्छ नि, यहाँनिर जुन चाहिँ मैला धुलोहरू पसेको हुन्छ नि योहरू सबै क्लियर गर्नुपर्छ हो। स्याट्ट यो चाहिँ प्राइमर गरेको हो होइन, प्राइमर भइसकेको छ। अब यसमा कलरिङ यस्तो स्याक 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 हो, स्याक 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 स्याक। बल्ल बल्ल सक्यो है, बल्ल बल्ल। कलर पनि यति भयो हेर्नु, यति मात्रै छ हो। एक बट्टा एन्ड टु बट्टै यति यति मात्रै छ। भोलि ल्याउनै पर्ने भयो एक बट्टा है। अब चाहिँ निक्लिने केटा, अब त्यहाँ गर्छु भने नि हुँदैन, त्यो सुक्नुपर्छ होइन। अब एकपल्ट चाहिँ लाउनै पर्छ, नत्र भने त्यो हुन्छ नि घिनलाग्दो देख्छ नि त होइन। अनि फिजुल खर्चहरू चाहिँ गरेको छैन केटाले, ब्रसहरू पनि बेसी यसो गरेर हुन्छ नि पाकपुक गइसक्यो नि, अघि काँटी ठोकेर बनाएको हेर्नुहोस्। ए कब्जावाला भएर काँटी चाहिँ घडीवाला, अब यसलाई स्याट्ट भिजाइराख्नुपर्छ फेरि मर्तिर भोलि चलाउनुपर्छ। अनि कतिवटा खाली बट्टा छ, कतिवटा प्राइमरहरू छ हल्का होइन। तेल पनि यति भयो, फिनिस्ड। एक बोतल त डल्लै छ, एक बोतल पनि यो चलाएछु मैले अलिकति, ठिकै छ, ओके फिनिस्ड। निक्लिने है अब, आम्मा टाउको दुखेर मर्नै भइसक्यो नि त। यो चाहिँ यहाँ भिजाउनुपर्छ, सेट्ट यहाँ छ यसको चाहिँ। नबिसाइकन काम गर्दा पनि 7 त बज्नै लाग्यो क्या। अब लाइट अफ गर्नु पऱ्यो। नुनालाई एकदम हिट गरिदिइरहेको छु होइन। ज्याक यस ला ताला सामान भित्रै रहेछ, यस्तो छ दिमाग त हो केटा। माइन्डले दिमागले काम गर्दैन। Where skin हो, केन लक लगाइराख्नु पऱ्यो नि त होइन। लक सानो भयो पनि सुनाखरी हार्डवेयर जानुपर्ने छ क्या, त्यहाँको आज जसरी पनि बिल दिइहाल्नु पर्ने छ। खुल्ला हुन्छ कि हुँदैन, खुल्लै होस् भगवान् है, क्लियर गरिहाल्यो भने राम्रो हुन्छ। यस ल गरिहाल्ने त है। सिधै हामी सुनाखरी हार्डवेयरमा भेट्नेछौँ हजुरहरूलाई। यस अहिलेको घडीमा चाहिँ म सुनाखरी हार्डवेयर आइपुग्यो। टाइम बेसी भएको छैन रहेछ, 7:10 जान आँटेछ। अनि मैले हिजो यो जुन चाहिँ हुन्छ नि पानीको सामानहरू लगेको थिएँ हिजो, तपाईँहरूलाई थाहा नै छ, त्यो चाहिँ मैले 917 रुपियाँको लगेको छु होइन, 917 रुपियाँ लगेको थियो। अनि त्यो अर्को अनि आज मैले जुन चाहिँ त्यो बक्स पाइप 7वटा ब्लेड फर्काउँदाखेरि चाहिँ कतिको 630 रुपियाँको ब्याग गरेको छु। त्यो ब्याग गर्दाखेरि चाहिँ आज मैले तिर्नुपर्ने भयो 287 रुपिस मात्रै तिर्नुपर्ने भएछ मालिक पैसा।
हुन्छ, thank you.
के भन्नु चाहनुहुन्छ?
हाम्रो बसन्त भ्लगलाई प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, अनि सपोर्ट गरिदिनुहोस् होइन। यस्तै राम्रो कामहरू गर्दै जाओस् होइन उहाँले, त्यति नै भन्न चाहन्छु। Thank you.
एकदम लु सर, बिल पनि झ्याप्पै च्यापिदिनु पऱ्यो है मलाई।
हवस्, हुन्छ, पैसा चाहिँ फर्काइदिनु पऱ्यो।
हुन्छ हुन्छ, हजुरले हिसाब किताब बुझिहाल्नु भयो होला, घरमा गएर खातामा फेरि एन्ट्री गर्दा नै एकपल्ट बुझाउँला है। Thank you very much मालिक, फेरि भेट्ने मौका पाऊँ, तपाईँहरूको आशीर्वादसँगै बनाइराख्नु होला। आज यस्तो घरहरू बनाउनु पाऊँ र यहाँ सुनाखरी हार्डवेयरबाट सामान भरभरके ट्रकमा लोड गरी गरी लानु पाऊँ है। ओके सर, बाई, लदैछु ल बाई, गयो भेटौँ ल। अब सिधै घरमा गएर है झ्याम्मै हजुरहरूलाई घरमा गएर भेट्नु पऱ्यो भनेको थिएँ, फेरि मलाई फेजलको साह्रै याद पनि आयो। फेरि यहाँ एक नम्बर कन्ट्र्याक्टर A1 कन्ट्र्याक्टरसँग पहिला त भेटाउने हजुरसँग यहाँ हुनुहुन्छ सर, रातभरि नै छ
नमस्ते, बसन्त ब्लगमा सबैलाई स्वागत छ। ऊ च्यामा हेर्नु टक्क राम्रो कस्तो
एक नम्बर कन्ट्र्याक्टरहरू कि टर्च लाइट बालेर छ फेरि हो, लाइटहरू छैन फेरि, के हो यस्तो हो। चिया पनि स्पेसलहरू यो चाहिँ कसको लागि अरे?
लाइट छैन तपाईँको बसन्त ब्लगको लागि।
आमा thank you Darjeeling टीहरू।
Darjeeling T हो एकदम।
अनि यहाँ भाइ पनि छ, भाइ यहाँ हाम्रो सरहरू पनि छ।
ए ल, ए छोटो बार्ता भाइ हो।
नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीलाई।
दामी, नमस्कार सर।
नमस्कार सम्पूर्ण बसन्त ब्लग्सको युट्युब एन्ड फ्यामिलीलाई।
आमा दामी दामी दामी। ल है त मिठो चिया लि है त, ल दियो सबैजना।
पनि भनिदिइहाल्नु न, भन्नु न।
खोइ फेजलहरूलाई चिया दिएको जर्दन दे.
अब यता फेजलको एन्ट्री। फेजल नमस्कार।
हजुर नमस्कार सबैजनालाई।
हा तिमी चाहिँ रातभरि काम गरिबस्छ ल, यता फाल्टो फाल्टो जग्गामा ल, तर यहाँ र
फाल्तु जग्गामा त्यो दाजु जबरजस्ती एकदम भोलि त्यो आएर गर्छ।
ठिक छ ठिक छ, जेसुकै होस् काम गर्दैछौ होइन, त्यही हो सबैभन्दा ठुलो। भोलि चाहिँ हाम्रो गर्नुपर्छ है ल।
तर यहाँ पहिला सरको सक्दिहाल्यो, फेरि यहाँ सरको सकेन भने फेरि हामी ओह्रालो जाँदाखेरि बाटो ढोकेर पड्काउँछ फेरि।
होइन सर चाहिँ यहाँनिर चाहिँ सकिहाल्नु पर्ने छ नि त भोलि, किन भन्नुहोस् त यहाँनिर इमर्जेन्सी बिचरा स्कुल छ कि, स्कुलको चाहिँ टोइलेट चाहिँ पुरानो टोइलेट छ।
अँ स्कुलको
अघि सर पनि आएर मलाई भन्नुहुँदैछ त भोलिदेखि भोलि अब टाइल्स साइल्स अहिले गरेको भोलि त युज गर्नु भएन।
अँ
इन्जिनियरलाई पनि भन्छु, उनीहरू त एकदमै बिजोग भइरहेको छ। अनि यो विशेष गरेर पब्लिक टोइलेट हो नि त, अब कसै यति मान्छे यति बेसी हिँड्छ यो बाटो होइन, यो चाहिँ सकिदिइहालौँ भनेर चाहिँ भाइलाई रिक्वेस्ट गरेको मैले होइन,
अँ एकदम राम्रो राम्रो सोच विचार, राम्रो सोच विचार यहाँ आएर हो फेजल। भोलि सकेन भने तिमी 2 महिना बाद आऊ, यो चाहिँ तिम्रो पहिला क्लियर हुनु पऱ्यो, किनभने यो चाहिँ नानीहरूको लागि पनि हो, पब्लिक पनि रहेछ, अरूको पनि सोच्नु पऱ्यो नि त होइन, आफ्नो त भइहाल्छ है।
स्कुलको लागि। यो त्यति इमर्जेन्सी नभए हामी यति बेसी बसेर गर्थेन पनि, राति आउँथ्यो
ल चिया भन्ने थिएन होइन होइन, A1 contractor भनेपछि त अन्त यसो हेलोजिन लाइटहरू हुनुपर्ने त होइन।
होइन, लाइटको यहाँ कनेक्सनै नभएर टाइल्स काट्नु त ऊ पर, यहाँदेखि स्कुल कति दूरी छ हेर्नु न, ऊमा ऊ पर छैन।
छैन, स्कुलमा लाइट छैन, इमर्जेन्सी राति अफिसियल कामहरू गर्नुपर्ने लाइट छैन।
होइन स्कुल त पर छ नि, स्कुलमा लाइट छ नि त, यहाँ जङ्गलमा कहाँबाट ल्याउनु लाइट?
ए लु त्यसो भने चियाको मजा लिइहाल्ने है, एकछिन मजा आयो भेटघाट, चियाको चुस्ती है।
चुस्ती हो, चियाको सुस्ती हो।
लु कन्ट्र्याक्टर साहबहरूसँग अलिकति हँसी मजाक दिलागी गरिकन चाहिँ म सिधा आइपुग्यो घर भुरुरु। यतानिर नसा पुरै टनटन भइरहेको छ, रङको गन्धले मात्रै सलक्कै। एन्ड होलो हेलो।
नमस्ते सबैजनालाई।
यस ल अब अलिकति पक्रिदिनु पऱ्यो हजुरले क्यामेरा है। अनि मैले हिजो तपाईँहरूलाई थाहा नै छ पानीको पाइपहरूको त्यो एल्बोदेखि लिएर क्लेम्पहरू सबै लगेको थिएँ है। टोटल यहाँनिर देख्न सक्नुहुन्छ, अघि पनि मैले देखाएको थिएँ हजुरले। यो मैले टोटल सामान चाहिँ लगेको थियो 917 रुपियाँको लगेको थिएँ होइन। त्यहाँदेखि आज मैले जुन चाहिँ बक्स पाइप ब्लेडहरू फर्काउँदाखेरि चाहिँ 630 रुपिसको फर्काउँदाखेरि चाहिँ आज मैले पायो, मेरो मैले पेमेन्ट चाहिँ गर्नु पऱ्यो 287 पेमेन्ट गर्नु पर्दाखेरि उहाँ सरले मलाई 285 रुपिस मात्रै दिनुभयो। सुनखरी हार्डवेयरलाई सल्युट, 2 रुपियाँ मलाई डिस्काउन्ट दिनुभएको है। तर 2 रुपियाँ मात्रै होइन, उहाँले धेरै नै डिस्काउन्ट दिनुभएको छ, तर पनि आज 2 रुपियाँ पनि डिस्काउन्ट त धेरै नै राम्रो भयो होइन। अनि मेरो युट्युब फ्यामिलीको पैसा चाहिँ थियो मेरो हातमा 43,118 रुपिस ट्याक्कै थियो होइन। त्यहाँदेखि मैले यो तिरेँ 285 मैले आज सामानको तिरिहालेँ सुनखरी हार्डवेयरमा होइन। त्यसपछि आज मैले यो 2000 रुपियाँ मैले के को दिएँ भन्ने थाहा होला तपाईँहरूलाई, जुन चाहिँ त्यो वेल्डर भाइले त्यो सिँढीको बनाइदियो मजाले, त्यसपछि माथि पानी राख्ने ट्याङ्की बनाइदियो। त्यहाँ मैले एउटा बिहान देखाएको तपाईँहरूले यस्तो त्यो फल सिलिङको लागि एउटा पाइप हालेको थियो, त्यो पनि सबै गरेर उसले ओन्ली 2000 मात्रै लियो हो, त्यो 2000। त्यसपछि आज फेरि हाम्रो कालिम्पोङबाट युट्युब फ्यामिली जो चाहिँ हाम्रो अघि अभि भाइले ल्याइदिनु भएको थियो मलाई 10,000, त्यो 10,000 एड गर्दाखेरि चाहिँ मेरोमा 50,823 रुपिस चाहिँ मेरोमा छ। त्यही अब मजाले अलिकति एडिटिङ गर्ने, खानापिना खाने, ल्यान्डिङ होइन, त्यही हो कथा। अनि के भन्ने आजको लागि ए होइन, आज धेरै युट्युब फ्यामिलीहरू पनि आउनु भएको थियो भेट्नु, मौसीले यसमा रङहरू गरिरहेको थियो। हजुरलाई एकदम thank you so much. सिलगढीबाट एकजना म्यामले पनि फोन गर्नुभएको थियो, भरत ठिक्क आउनुभएछ। म्यामले डेली नै हेर्नुहुन्छ अरे, एउटा पनि छोड्नु हुँदैन अरे भ्लग। एकदम thank you very much, पुरा ब्लेसिङ आशीर्वादहरू भन्नुहुँदै थियो हजुरको पुरा परिवारलाई नै सल्युट। अहिले जतिजनाले नै हेरिराख्नु भएको छ सबैजनालाई नै बसन्त भ्लग्सलाई यसरी नै माया तपाईँहरूको चाहियो। आज यस्तो काम गर्दै जाउँ, हिँडिनौ यो काममा भन्ने क्या, जब तक सास फेर्छु तबसम्म गरि नै रहौँ भन्ने मेरो इच्छा सपना छ। तपाईँहरूले नै पुऱ्याउनु होला मेरो इच्छा। अब डाइलेक्ट त है, कुन चाहिँ पिक्चरको डाइलेक्ट? हिन्दी पिक्चरको। अब त्यो बनाउनु आउँदैन मलाई, जे छ मनबाट त्यही भनिदिइहाल्छु होइन। त्यही त कथा आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनुहोस् न, bye bye.
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.